वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाले सूचना जारी गरी उत्पादनमूलक क्षेत्रमा 1000 र कृषि तथा पशुपालनतर्फ 2100 जना नेपाली कोरिया पठाउन सक्ने जानकारी दिएको छ। परीक्षा 2073 सालको असार 4 र 5 गते हुनेछ। कोरिया भाषा परीक्षामा सहभागी हुन 18 देखि 39 वर्षभित्रका नेपाली नागरिकले आवेदन दिन पाउनेछन्। त्यस्तै फौजदारी अभियोग नलागेको र कोरियामा गैर कानुनी रूपमा बसेर फिर्ता नपठाइएको व्यक्ति हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। करिब 1 देखि 1.5 लाख रुपियाँ खर्चमा कोरिया जान पाइने र अरू देशको तुलनामा धेरै कमाई हुने भएकोले कोरियाको जागिर वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि आकर्षक मानिन्छ। आवेदन फारम वैशाख 15 देखि 19 गतेसम्म काठमाडौँ उपत्यकाका 6वटा र काठमाडौँ बाहिरका 5वटा केन्द्रमा बुझाउन सकिने इपिएस कोरिया शाखाले जनाएको छ। काठमाडौँमा ललितपुर बालकुमारीको च्यासल खेल मैदान, महाराजगञ्जको काठमाडौँ भ्याली उच्च मावि, किर्तिपुरको ल्याबोरेटरी उच्च मावि, ललितपुर सातदोबाटोको महेन्द्र आदर्श विद्या आश्रम र गौशालाको नेपाल विद्या आश्रममा बुझाउन सकिने जानकारी दिएको छ। त्यस्तै काठमाडौँ बाहिर धरानको धरान सभागृह, रूपेन्देहीको बुटवल प्रदर्शनी मण्डप, पोखरा बाटुले चौरको बिन्दवासिनी उच्च मावि, डडेलधुराको जिल्ला प्रशासन कार्यालय, कर्मचारी मिलन केन्द्र र जनकपुरको श्रम कार्यालयमा पनि बुझाउन सकिने इपिएस कोरिया शाखाले जनाएको छ। भाषा परीक्षाको लागि 24 अमेरिकी डलर शुल्क तोकिएको छ। भाषा परीक्षाको नतिजा भने साउन 11 गते सूचना टाँसेर र वेबसाइट मार्फत प्रकाशित हुने जनाइएको छ। नेपाल सरकार र कोरियाली सरकार बीचको समझदारी अनुसार नेपाली कामदारहरू कोरिया जानको लागि लिइने यो सातौं भाषा परीक्षा हो।